हेलो हेलो हेलो, आज मेरो आलु फ्राई के हो यो, के पो हो, पुलाउ, चिकन विङ्स, अचार, टमेटोको अचार, ल अनि यत्रो पेप्सी कोला मुकबाङ साथीभाइ हो। खाएँ खाएँ पऱ्यो। भात त धेरै होला जस्तो छ।
के धेरै होला जस्तो छ?
भात।
भन्ने बेला पुलाउ भन्यो, भात तिन सात भयो नि त यसको त।
पुलाउ, ए पुलाउ, पुलाउ भने भात पनि एउटा त। दामी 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 दामी। यो यस्तरी खाने हो चिकन विङ्स, कस्तो दामी भयो त कलरफुल। आज हाम्रो भ्यालेन्टाइन, चिकन विङ खाएर, पुलाउ खाएर, आलु खाएर बबाल चल्दैछ। भ्यालेन्टाइनमा घुम्नु नगएको, घरैमा बनाएर खाएको मजा लाग्यो। खाने हो, नाच्ने हो। मेरो मुखमा देखेर मेरो आमा छोरी हाँसेको, उता नाति। रमाइलो छ। दामी भइसक्यो। एउटा बियर पनि खानुपर्छ क्या हो। देऊ त, खान्छु।
चिसो कि बाहिर बाहिर खानु?
अँ, त्यो सानो छ, सानो छ। बोतल त होइन नि। ल।
सिसी गर्नु।
अब बियर खाने हो। सिसी भूत प्रेत सब चोखे आँखे डाइ सब भाग। मजा आयो, मजा मजा आयो, मजा आयो। ल, हाम्रो भ्यालेन्टाइन त यसरी पो मनाइयो त घरैमा।
एकदमै टेस्टी छ हौ त। पेप्सी पनि खाने, कोका कोला पनि खाने हो।
गुन्द्रुकसँग मिसाउने।
ठिक छ। आज भ्यालेन्टाइन डे भन्छन्। खासमा भ्यालेन्टाइन डे त के अरे, उहिलेन त्यो एउटा सिपाहीले राजाको छोरीसँग लभ गरेछन् रे। अनि पछि राजाले थाहा पाएपछि त्यो सिपाहीलाई चाहिँ मृत्युदण्ड दियो रे, उनीहरूको लेभल नमिलेर। अनि त्यो मृत्युदण्ड दिएको उपलक्ष्यमा चाहिँ फेरि उसको परिवारहरूले चाहिँ शोक मनाएको दिन रे। खासमा चाहिँ भ्यालेन्टाइन डे त राम्रो त होइन रहेछ नि त। त्यही भएर हामी त्यही घरै बसेर पुलाउ बनाएर, चटनी बनाएर, विङ्स बनाएर, बियर पिएर हुन्छ। आफ्नो प्रेमिकाले प्रेमीको नाममा शोक मनाउने दिनलाई भ्यालेन्टाइन डे भन्छ। मैले चाहिँ कुरा त्यसरी बुझेँ। अब नयाँ नयाँ माया लाउनेहरूले चाहिँ अब कसरी बुझेका छन् थाहा छैन। कस्तो दामी, कस्तो नाइस कलर। हाम्रो नातिले यताबाट आवाज दिँदैछ, बाजेले यताबाट विङ्स बजाउँदैछ।
आलु दिउँ?
राइस पनि थियो भयो। नाति हुनु पनि बाजे हुनु पनि मजा आउँदो रहेछ हौ। म त रमाइलो पो लागिरहेको छ बाजे हुनुलाई। अब बुढो भइएछ क्या हो, बाजे पनि भयो। तपाईँहरू जो जसको बाजे बोजू, जो जो बाजे बोजू बनिसक्नु भएको छ थाहा छ तपाईँहरूलाई त। जो जो बन्नु भएको छैन छिट्टै बनाउनु होला बाजे बोजू, मजा आउँछ।
छुट्टै मजा आउँछ। जिन्दगीको रमाइलो छुट्टै हुन्छ। सम्झी सम्झनालाई त्यो नमस्ते गर्नुपर्छ, धोउनुपर्छ। बेला बेला सम्धीको घर सम्धिनीको घर पनि जाने हो, बियर खाने हो, सेकुवा खाने हो, मजा लिने हो, आउने हो। बेला बेलामा सम्धि सम्झनालाई पनि बोलाउने हो, सँगै बसेर मजा लिँदै खाने हो। मासुले होइन, भात त नखाने रहेछु म त। कुखुरालाई खा।
होइन, कुखुरा धेरै।
त्यो धेरै हो। ठुलो भयो। ओइ नाति, के हुँदैछ तँलाई? किन हल्ला गरेछस्? के हुँदैछ तेरो? बाजेले भात खाँदैछ, चिकन नुन खाँदैछ ल।
अहिले हुन्छ नि।
यो हुन्छ सिद्धाको। अहिले त मिठो नि त, गुलियो गुलियो भयो।
गुलियो भयो।
को? यो पनि तितो पो भयो त। खै नातिले? खै, ए। खाने हो, यसरी खाने। भोलिपछि बाजे नाति भएर खानुपर्छ ल। है। हाई नाति। हेलो। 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 हेलो, बाजे नाति खाने हो भोलिपर्सि ल। खाने हो। उइ। उइ। खाने हो। 15 मिनटमा पनि खान नसक्ने छु नि। हो नाति। ए, यस्तै छ। भोलि फेरि बाजे नाति भएर खानुपर्छ ल। ल। बाजे नाति डिस्को जाने हो। मम्मीको आँखा, मम्मी र बोजूको आँखा छलेर। है। है, सुटुक्क जाने हामी बाजे नाति ल।
नातिलाई गलत गलत सिकाउनु।
है नाति, इन्जोय गर्नुपर्छ नाति बाजे ल भोलिपर्सि। राइस चाहिँ मैले पुलाउ चाहिँ खाइसकिनँ, चिकन चाहिँ लगभग यति बाँकी छ। हुँदैछ अब। लास्टै खान्छु म।
के खानु?
ए, ल माफ गर्नु होला साथीहरू, खाना खाँदै फोनको मेमोरी पो सकिएछ त, फोन फुल भएछ, अफ भइगयो। फेरि खाली गरेर अलिकति अब एन्डिङ त गर्नु पऱ्यो नि त, अब सकियो। अहिले हड्डी मात्रै बाँकी, राइस चाहिँ मैले खाइनँ, यति बाँकी रह्यो, यत्रो राइस बाँकी रह्यो। अब यो पुलाउ चाहिँ नखाने, कुखुरालाई दिने यो चाहिँ। अब बियर बाँकी छ, साथमा यति बाँकी छ। आजलाई यति भन्दै मेरो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। हजुरहरूको समय शुभ रहोस्। Happy Valentine Day. आफ्नो पार्टनरलाई धोका चाहिँ नदिनु है, कुरा बुझ्नुभयो? भ्यालेन्टाइन डे भन्दैमा जे पाए चाहिँ नगर्ने है। ल बाई बाई।